जुन मिस्टर केकबाट आयोजना भइरहेको यो हाट बजारमा आइरहँदाखेरि हामीले तारकेश्वर नगरपालिकाकै हाम्रो सम्मान गर्नुपर्ने हाम्रो उपमेयर हुनुहुन्छ, उहाँलाई नमस्कार साथै स्वागत गरेँ।
नमस्ते, नमस्कार।
नमस्कार, के छ, आरामै हुनुहुन्छ?
हजुर, ठिक।
यो लामो समयको दौरानपछि आज तपाईँसँग पनि भेट भइरहेको छ। यसलाई पनि म आफै सौभाग्य ठान्छु, किनभनेदेखि हजुरहरू जतिको मान्छेसँग हामीले भेट्न पाउनु। र अहिले जुन यो तारकेश्वर नगरपालिका वडा नम्बर 8 को यो हाट बजारमा मिस्टर केकले आयोजना गरिरहेको स्थानमा हजुरको उपस्थिति देख्दाखेरि पक्कै पनि यहाँका स्थानीय र व्यापारीहरू हर्षित भएका होलान्। के भन्नुहुन्छ यो विषयमा?
Thank you क्वेसनको लागि।
हजुर
यो चाहिँ स्थानीय बजार सुरुवात भयो।
हजुर
हामी जननिर्वाचित भएर आएपछि पनि स्थानीय यो उत्पादनहरूलाई प्रमोट गर्नुपर्छ भनेर हामीले विभिन्न ठाउँमा स्टलहरू हुँदै गर्दा बेलामा हाम्रो कृषकदेखि लिएर हामीले जुन चाहिँ इन्टरप्रेनरसिप डेभलपमेन्ट जुन ट्रेनिङ हामीले गराएका छौँ, त्यो ट्रेनरहरूलाई पनि हामीले पठाइरहेको छौँ नगरपालिकाले नै इन्भेस्ट गरेर।
हजुर
आज चाहिँ यो यहाँ साथीहरूले चाहिँ सुरुवात गरौँ न त कस्तो हुन्छ भन्दै गर्दा बेलामा ल न त भनेर हामीसँग पनि नगरपालिकासँग सहजीकरण गरेर नै उहाँहरूले सुरुवात गर्नुभएको छ।
हजुर
यो चाहिँ एकदम राम्रो काम हो। यसले गर्दा बेलामा व्यवसाय गर्ने कृषकहरूलाई चाहिँ एउटा प्रमोट पनि हुन्छ, प्रमोसन पनि हुन्छ, ओहो यस्तो गर्यो भन्ने पनि हुन्छ।
हजुर
अर्को कुरा, हामी जनप्रतिनिधि आउँदै गर्दा बेलामा हामीले केही किन्दै गर्दा बेलामा उहाँहरूलाई एउटा एक्साइटमेन्ट पनि हुन्छ। हाम्रो पसलमा एटलिस्ट पनि प्रमुख, उपप्रमुख होइन, माननीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू आउनुभयो भन्ने एउटा उहाँहरूलाई एउटा क्युरिसिटी, एक्साइटमेन्ट पनि हुन्छ। त्यसले गर्दा पनि व्यवसाय गर्नेहरूलाई अलिकति केही राहत मिल्छ भन्ने कुरा राख्दै तारकेश्वर नगरपालिकाले विगत एक वर्षदेखि नै यहाँको उत्पादन भएको लोकल जति पनि कृषि उत्पादनहरू छ यसलाई प्रमोट गर्ने उद्देश्यले स्थानीय स्तरमा नै हाट बजारको कन्सेप्टलाई अगाडि बढाइसकेको छ।
हजुर।
हामीले कोसिली हब भनेर बजेट पनि विनियोजन गरेका छौँ, तर कतिपय दाजुभाइ दिदीबहिनीहरू आफूले उत्पादन गरेको सामानहरू चाहिँ सिधै टनेल फर्मबाट उत्पादित ठाउँबाट सिधै मार्केटमा जाने कारणले गर्दा बेलामा त्यो व्यवसाय, त्यो परियोजना जुन हाम्रो छ त्यसलाई अझै बढी प्रमोट गर्न नसकेको अवस्था छ। हामीले विभिन्न खालको सूचना निकालेर पनि, सूचनाहरू प्रमोट गरेर पनि, निकालेर पनि, वेबसाइटमा राखेर पनि अब चाहिँ यसरी हाट बजार तपाईँहरूको उत्पादन चाहिँ नगरपालिकाको पेरिफेरीबाट नै बिक्री वितरण गर्न मिल्छ है, 15 दिन अरू एक हप्ता भनेर हामीले टाइम पनि राखेका छौँ। अब त्यो पक्कै पनि डेभलप भएर जान्छ होला। अब अलिकति कन्सेप्ट पनि बस्छ, यो सुरुवात भयो, त्यस पछाडि थोरै कन्सेप्ट पनि बस्छ। मेरो उत्पादन चाहिँ मैले राम्रो गरेँ भने चाहिँ यसरी बिक्दो रहेछ, मैले राख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अलि अगाडि पनि बढ्छ जस्तो लाग्छ। र यसले गर्दा बेलामा चाहिँ स्थानीय स्तरमा चाहिँ उत्पादन गर्नेहरूलाई चाहिँ एउटा के फाइदा हुन्छ भने हाम्रो चाहिँ हामीले उत्पादन गरेको चिजहरू चाहिँ लोकल लेभलमै सेल्स गर्न सकिँदो रहेछ भनेर व्यवसाय गर्नलाई पनि सपोर्ट हुन्छ भन्ने चाहिँ बुझाइ छ नगरपालिका।
यो विशेष गरी ठ्याक्कै तारकेश्वर नगरपालिका सेरोफेरोमै अहिले रहेर तपाईँ आफै पनि जनप्रतिनिधि अर्थात् तपाईँ आफै पनि उपमेयरको हिसाबले हुनुहुन्छ र अहिले यहाँ तपाईँले भन्नुपर्दा समग्रमा तारकेश्वर नगरपालिकाकै कुरा गर्नुपर्छ, एक वडाको विषयमा कुरा गर्दा पनि अलि असहज होला। विशेष गरी तारकेश्वर नगरपालिकाभित्रका खेती किसानी गर्ने र फर्म दर्ता गरेर गर्नुहुने आम कृषकहरूलाई चाहिँ विशेष प्रोत्साहनको लागि के भन्नुहुन्छ?
प्रोत्साहन चाहिँ नगरपालिकाले गरिरहेछ, विभिन्न खालको अनुदानहरू, बिउ बिजन, मलहरू, हरेक सुविधा। कहीँ पनि अनुदानको बिउहरू नपाउँदै गर्दा बेलामा, मलहरू नपाउँदै गर्दा पनि तारकेश्वर नगरपालिकाले चाहिँ त्यो कृषकहरूलाई चाहिँ प्रमोट गरेको छ। अनि विभिन्न खालको चाहिँ अनुदानको बजेटहरू जस्तो 1 लाखदेखि 70-80 हजारदेखि 5 लाखसम्मको बजेटहरू पनि तारकेश्वर नगरपालिकाले कृषकहरूलाई विनियोजन गरेको छ। विभिन्न फार्महरूको नाममा जस्तो बाख्रा पालन, मौरी पालन, अनि टनेल फार्म, मसरुम खेती, अहिले सिताके च्याउ भनेर नगरपालिकाले चाहिँ कृषकहरूलाई अनुदान चाहिँ प्रोभाइड गरेको छ। हाम्रो कृषकहरू त्यो अनुदान लिनु पनि भएको छ। अनि नगरपालिकामा आफूले गरेको उत्पादन सो गर्न पनि बेला बेलामा आउनुहुन्छ। तर त्यो सँगसँगै जुन यो हाट बजारको कन्सेप्ट चाहिँ जस्तो हाम्रो टनेलहरूमा नै गाडीहरू पुग्ने, सिधै उत्पादित सामानहरू चाहिँ बजारीकरण, बजारतिर चाहिँ महानगरतिर पुग्ने भएको कारणले गर्दा बेलामा अलिकति यो हाट बजारको कन्सेप्ट डेभलप भएको छैन। अब सुरुवात गरेपछि उहाँहरूले यहीँबाट बिक्री वितरण हुने रहेछ, ढुवानीको खर्च दिएर किन लैजाने भन्ने कन्सेप्ट पनि उहाँहरूलाई बस्छ। र यहाँको लोकल उत्पादन हामीसँग जस्तो 1,51,000 भन्दा बेसी हाम्रो जनसङ्ख्या हुँदै गर्दा यहाँको उत्पादनले यहीँ मात्रै टिक्क टिक्क हुने हो, तर त्यो चाहिँ टाइममा सेल्स नहुने, टाइममा म्यानेज गर्न नसक्ने भएको कारणले हो। अनि म होल समग्र रूपमा चाहिँ कृषक साथीहरू जो जो बेकरीदेखि लिएर हरेक चाहिँ व्यवसायमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई चाहिँ नगरपालिकाले एउटा हाट बजारको कन्सेप्ट पहिलादेखि नै ल्याइरहेको छ र विभिन्न स्थलहरू किनेर पनि यहाँहरूले उत्पादन गरेको चिजहरू, गुड्सहरूलाई चाहिँ सेल्स गर्ने अगाडि बढाइसकेको पनि छ र अब चाहिँ नगरपालिका कम्पाउन्डमा नै त्यो कुरालाई प्रमोट गर्नुपर्छ भनेर हामी लागेका छौँ। यहाँहरू सबैजनाको सपोर्ट हुन्छ भन्ने अपेक्षा पनि गरेको छु।
छोटो मिठो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यस्तै कार्यमा साथ सपोर्ट गरेको देख्न पाऊँ। र अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब हामी एउटा चाहिँ जुन एउटा चाहिँ नगरपालिका चाहिँ देशले एउटा कृषि योग्य जमिनहरूको वर्गीकरण गर्दै गर्दा बेलामा सेल्सको हिसाबले कृषि योग्य नभने पनि तारकेश्वर नगरपालिकामा अझै पनि 45-50% भूभागहरू चाहिँ कृषि योग्य छ, जमिनहरू बाँकी छ। विभिन्न खालको टनेल फर्महरूदेखि विभिन्न खालको किसान चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले गरिरहनु भएको छ। उहाँहरूलाई प्रमोट गर्नको लागि, कृषि उत्पादनलाई प्रमोट गर्नको लागि, एउटा रोजगारीको अवसरहरू सिर्जना गर्नको लागि तारकेश्वर नगरपालिका पछाडि पर्दैन। सधैँ उहाँहरूसँग तारकेश्वर नगरपालिका चाहिँ सधैँ कोअपरेट गरेर काम गर्न अगाडि बढ्नलाई तयार छ भन्ने कुराहरू राख्छु। धन्यवाद।
हस् त, धन्यवाद।
हाट बजार एउटा चाहिँ कृषिजन्य चिजबिजहरूको चाहिँ हाट बजार कार्यक्रमको श्रद्धेय सभा अध्यक्षज्यू, त्यस्तै गरी कार्यक्रमको प्रमुख अतिथि आदरणीय मदन दाई, त्यस्तै गरी विशेष अतिथि माननीय शिशिर खनालज्यू, विशेष अतिथि यसै नगरपालिकाका नगर प्रमुख कृष्णहरि महर्जनज्यू लगायत आदरणीय वडा अध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तिहरू सबैलाई नमस्कार, welcome पनि भन्न चाहन्छु। खास अघि नै धेरै कुराहरू गरिसकेँ, बोल्नुपर्ने धेरै कुराहरू छैन। यो कृषकसँग सम्बन्धित यो चाहिँ किसानलाई प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले यो हाट बजारको जुन कन्सेप्टको अवधारणालाई, यो अवधारणालाई अगाडि बढाउनु भएको छ लक्ष्मण दाई लगायत टिमहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। तथापि पनि योभन्दा 2 वर्ष अगाडिदेखि नै हामी आएदेखि नै हामीले यो कृषकहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर विभिन्न खालको कार्यक्रमहरू चाहिँ सुरुवात गरिसकेको कुराहरू यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हामीले उद्यमशीलता विकास भनेर जुन चाहिँ इन्टरप्रेनरसिप डेभलपमेन्टको कन्सेप्टलाई अगाडि बढाए सँगसँगै विभिन्न खालका ट्रेनिङहरू जस्तो कृषिकोदेखि लिएर विभिन्न खालको पार्लर, ड्राइभिङदेखि केक बनाउने, बेकरी आइटमहरू बनाउनेदेखि लिएर हनीहरूको उत्पादनदेखि लिएर हरेक खालको ट्रेनिङहरू हामीले महिला दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ दिँदै आइरहेको छ तारकेश्वर नगरपालिकाले। त्यही अनुरूप पनि हामीले विभिन्न ठाउँहरूमा जुन चाहिँ एउटा स्टलको व्यवस्था हुँदै गर्दा बेलामा नगरपालिकाले नै स्टलको लागि बजेट विनियोजन गरेर हामीले हाम्रो उत्पादनहरूलाई चाहिँ त्यहाँ प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले पठाइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। धेरै प्रडक्टहरू हाम्रो दिदीबहिनीहरूले उत्पादन गरेको, दाजुभाइले उत्पादन गरेको बसन्तपुर डबली लगायत यो चाहिँ बालुवाटार क्षेत्रमा राखिएका धेरै स्टलहरूमा चाहिँ नगरपालिकाले इन्भेस्ट गरेर हामीले त्यसलाई प्रमोट गरेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ जुन नगरपालिकाले चाहिँ यो कृषिलाई प्रमोट गर्ने उद्देश्यले यहीँ उत्पादन भएको हरेक कुराहरू हामीसँग धेरै हस्तकलाको सेक्टरमा पनि धेरै दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ एकदमै एक्सपर्ट हुनुहुन्छ, तर आजसम्म पनि हामीले चिन्न सकिरहेको छैनौँ, देशले चिन्न सकेको अवस्था छैन। त्यसलाई पनि प्रमोट गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा कोसेली घरको कन्सेप्टसहित अगाडि पनि बढेको कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र नगरपालिकाले विभिन्न सेक्टरमा जस्तो कृषिको सेक्टरमा, पशुपालनको सेक्टरमा, उत्पादन गर्ने यो चाहिँ बेकरीहरू, ट्रेनिङहरूको सेक्टरमा जस्तो धेरै यो चाहिँ नगरवासीहरूलाई रोजगारमूलक हिसाबले रोजगारीको अवसर सिर्जना गर्नुपर्छ भन्ने हिसाबले एउटा चाहिँ नगरवासीहरू चाहिँ यो जुन एउटा चाहिँ वेस्ट टाइममा चाहिँ केही न केही गर्नुपर्छ भन्ने हिसाबले कौशी खेतीदेखि लिएर विभिन्न कन्सेप्टलाई अगाडि बढाइरहेको कुराहरू यहाँहरूलाई जानकारी गराउँदै अनुदानको सेक्टरमा नगरपालिकाले पशुपालन गर्ने कृषकहरूको सेक्टरमा 1 लाखदेखि 5 लाखसम्मको नगरपालिका अनुदान पनि विनियोजन गरेको कुरा, कृषि सेक्टरमा विभिन्न बेकरीहरूलाई चाहिँ तिनीहरूको चाहिँ बेकरीहरू बनाउने चाहिँ सामानहरू चाहिँ किनेर जुन चाहिँ बेकरी बनाउने यो चाहिँ ओभनहरूदेखि लिएर पिठो पेल्ने मेसिनहरूदेखि लिएर विभिन्न खालको चाहिँ सामानहरू चाहिँ किनेर चाहिँ हामीले किसान गर्छु, उत्पादन गर्छु अनि बेकरी गर्छु अर्थात् म चाहिँ रोजगारमूलक कामहरू गर्छु भन्ने दाजुभाइ दिदीबहिनीहरूलाई प्रमोट गरेको, नगरपालिकाले प्रमोट गरेको कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले गएको वर्ष मात्रै ब्युटिसियनको सेक्टरमा धेरै सामानहरू चाहिँ जस्तो ब्युटिसियनका विभिन्न सेक्टरहरू जस्तो फेसियल बेडदेखि लिएर स्टिमरहरूदेखि लिएर थ्रेडिङ बेडहरूदेखि लिएर विभिन्न जुन त्यो एउटा पार्लर सञ्चालन गर्नलाई चाहिने चिजहरू पनि हामीले चाहिँ हाम्रो नागरिकहरूलाई ट्रेनिङ सहित चाहिँ सामानहरू पनि डिस्ट्रिब्युसन गरेको कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विगतको वर्षहरूमा गएको इयरहरू पनि हामीले जुन एउटा चाहिँ पोल्ट्री फार्म व्यवसाय गर्ने किसानहरूलाई चाहिँ ट्याङ्कीदेखि लिएर त्यो फार्ममा चाहिने विभिन्न सामानहरूदेखि लिएर हरेक त्यो चाहिँ फार्म व्यवसाय गर्नको लागि सञ्चालनको लागि आवश्यक सामानहरू पनि हामीले नगरपालिकाले नै त्यसलाई चाहिँ किनेर खरिद गरेर किसान सामु पुर्याएको कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो किसानलाई बेकरी उत्पादनहरूदेखि लिएर यो इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने कुरामा तारकेश्वर नगरपालिकाले एउटा ठुलो फड्को मारेको पनि छ र विभिन्न खालको चाहिँ विदेशी दातृ निकायहरूसँग जस्तो चाइना फाउन्डेसन लगायतका संस्थाहरूसँग पनि टाइअप गरेर किसानहरूलाई खेतबारीमा युज हुने औजारहरू पनि प्रोभाइड गरेको कुराहरू सहित यहाँहरूलाई जानकारी गराउँदै यो उद्यमीहरूलाई किसानहरूलाई यो प्रमोट गर्नको लागि तारकेश्वर नगरपालिका जुनसुकै हदसम्म पनि लिबरल बनेको कुराहरू यहाँहरूलाई चाहिँ जानकारी गराउँदै हामीले गरेको जुन चाहिँ एउटा चाहिँ इन्भेस्ट छ त्यो इन्भेस्ट अनुसार हामीले यो कन्सेप्टहरूलाई हाट बजारको कन्सेप्ट होस्, प्रमोट होस्, हाम्रो नागरिकलाई यहीँको खुवाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ अझै पनि मिट हुन सकेको छैन। यो सुरुवात भएको छ। यो सँगसँगै नगरपालिकाले पनि एउटा हाट बजारको कन्सेप्ट अगाडिदेखि नै राखेको छ, गार्मेन्टको कन्सेप्टहरू अगाडिदेखि नै राखेको छ। यही कुरा जानकारी गराउँदै यहाँहरू सबैलाई कार्यक्रममा एकदम स्वागत पनि गर्दै आफ्नो भनाइहरू टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।